24औं महोत्सव भव्य तरिकाले मनाइँदैछ यहाँ। झलकलाई एकपल्ट हेर्नु।
प्रवेश नगरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ रक्तदान गर्ने एरियाभित्र।
नमस्ते, गुड मर्निङ। आज चाहिँ म भानुचोकमा बिहानी पख आइपुगेको छु। यहाँ जमराको जुसको बारे निकै कुराहरू सुनेको थियो, निकै स्वास्थ्यको लाभदायी हुन्छ भनेर। त्यही भएर यसो जमराको लागि टेस्ट गर्नु र यसबारे केही कुरा बुझ्न आइपुगेको हो। सातुको पनि भरपुर व्यवसाय भइरहेको देख्छौँ। बिहानी पख सातु खाने पनि निकै आउँछ। अब हामी जमराकोतिर लाग्छौँ। आज चाहिँ यहाँ हामी धरानको जमरा पाइने स्थानमा छौँ। हामी केही कुराकानी गर्छौँ यहाँ जमरा सम्बन्धी, के कस्तो फाइदा बेफाइदा अथवा कसरी सदुपयोग हुन्छ जमरा, जमरा पिउँदा के फाइदा हुन्छ भन्ने कुरा।
उहिले उहिले हामीले शिरमा मात्रै लायौँ बडा दसैँमा, खानुपर्ने रहेछ पेटमा, औषधि रहेछ। यसले सबै रोग निको पार्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने जमराको जुस बजु, जमराको जुस।
स्पेसल जमराको जुस तयार भयो। यो जमरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ अहिले तपाईँले बिहान बिहान?
यो हाम्रो घरमै छ हौ इटहरीमा।
ए घरमै इटहरीबाट ल्याउनु भएको?
यिनीहरूबाट
इटहरीबाट धरानमा व्यवसाय गर्दै हुनुहुन्छ, बिहान बिहान धाउँदै।
बिहानै आउनु फेरि जानु
हजुर, बिहान आउँछु, 4:30 बजीतिर हिँड्छौँ होइन, 5 बज्छ कहिले।
ए पुरा धोइधाइ गरेर ल्याउनुहुन्छ कि?
सफा गरेर नै
मैले त्यही सोधेँ कि उहाँलाई।
धोइधाइ गरेर फ्रेस।
हो नि त, उहाँहरूको त यस्तो कहाँ झारमा भुइँमा लगाएर पुरा पानी गरेर
यो घाँस चाहिँ अनि के हुन्छ, सदुपयोग हुन्छ यसको पनि?
यसको चाहिँ अब घरमा ल्याएर मल हाले पनि भयो होइन।
हरियो यसलाई टेस्ट गरेर खाने
ए सन्ना भाइ कस्तो रहेछ?
एकदम राम्रो लाग्यो।
राम्रो रहेछ, मिठो रहेछ।
खाना चाहिँ अब परलै खाइयो तर फाइदाजनक चाहिँ धेरै रहेछ होइन। बल्ल बुझ्यो, होर्डिङ बोर्डमा देखियो होइन, खानु पनि पर्ने रहेछ। यसको धेरै प्रशंसाहरू पनि सुनियो। जमरा चाहिँ अब शिरमा लगाइन्थ्यो, टिकाटाला गर्दा मात्रै लगाइन्थ्यो, खानुपर्ने रहेछ पेटमा, सबै औषधिको औषधिको औषधि हुने रहेछ।
त्यही त, स्वास्थ्यको लागि राम्रो पनि रहेछ।
यो कुरा थाहा पाइयो है, बल्ल थाहा पाइयो, खुसी लाग्यो।
हो अनि के कस्तो फिल भइरहेछ अहिले खाने बित्तिकै?
खाने बित्तिकै चाहिँ एकदमै दिगमिग भइरहेछ अहिले खाँदाखेरि होइन।
हो खाना पनि टन्न रुचाउँछ अरे अहिले त। अनि हामी त मोटाएर फक्नै रहेछौँ त टन्न रुचायो भने।
यसलाई चाहिँ हरियो ब्लड पनि भन्दो रहेछ यहाँनिर, हरियो रगत पनि।
अनि यत्तिकै त टन्न खाइन्छ, झन् खाना रुच्छ अरे यो खाने बित्तिकै यसले त। अनि
यस मेरो ज्यान चाहिँ अलिक लाग्ने भयो
लाग्यो।
जस हामीले आज राम्रो काम गऱ्यौँ बिहानै यो खाएर होइन।
एकदमै।
60 रुपियाँमा आज दिनभरको लागि हामीले सस्तो बनायौँ, एक प्याक खाएर। बेलुकाको मात्रै प्याक खाइन्छ, आज बिहानको पनि प्याक खाएर स्वास्थ्य अलिकति भए पनि बनाइयो होइन त।
जमराको जुस चाहिँ खोजी खोजी आफूले बनाएर हुन्छ कि यहाँ आएर हुन्छ कि कसरी खानु पर्यो। अब स्वास्थ्य चाहिँ बन्नु पर्यो नि त होइन।
हो
बेलुकाको प्याक भन्दा त बिहानको प्याक राम्रो।
हो। भरि कति जस्तो मान्छेहरू आउने गर्दछ?
आउनुहुन्छ कहिले 15-20 जना, 25 जना।
ए 20-25 जनाको हुन्छ आगमन। यहाँ
आज पनि आउनुभएको
त्यहाँ टेक अवे पनि हुने रहेछ, यहाँबाट बोकेर घर पनि लाने गर्नुहुँदो रहेछ। त्यसको बिक्री वितरण हामी यहाँ पनि हेर्न सक्छौँ।
त्यसमा लाने नै हुनुहुन्छ नि त,
यो त खाएको मात्रै हो नि त।
ए यो चाहिँ खाएको मात्रै अरे, लाने फाल्टै हुन्छ अरे।
यो खाएको मात्रै लाने पनि
ए लाने यस्तो बट्टा रहेछ,
अर्डर
ए होम प्याकको होइन, यो चाहिँ प्याक नाप्ने हो।
नाप्ने अनि लाने प्लास्टिक पनि हुन्छ, यसमा लानु सक्नुहुन्छ।
लाने पनि यस्तै
ल त यहाँ हामीले आज केही कुरा बुझ्यौँ। यहाँ जमराको जुस सुनिएको थियो पहिलादेखि, आज चाहिँ यसो अनुभव गर्नु पनि आइपुग्यो। अब एक प्याक लाउनु पऱ्यो, कस्तो हुँदो रहेछ म पनि।
कस्तो कस्तो उसले
यो अलिअलि चिरिप चिरिप खानुपर्ने कि सट्टै पार्नु पर्ने? यो त तितो तितो हुन्छ भने सट्टै पार्नु पर्ला जस्तो।
गुल्ले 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 तितो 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 जमराको, जमरा र जौको
ए गुल्ले हो? ए के खाएको जस्तो पो भयो?
रनन पारो क्या हो
बोडी खाए जस्तो, बोडी घाँस खाए,
हाँ? ए अँ त्यस्तो रहेछ।
बोडी घाँस।
घाँस त अब खाइँदैन,
हाम्रो यहाँ साउजी हुनुहुन्छ उहाँ चाहिँ
त्यस्तो नराम्रो सेन्ट त छैन रहेछ, खाँदा चाहिँ मिठै रहेछ, त्यस्तो पिउनै नसक्ने चाहिँ होइन रहेछ।
सेन्ट हुँदैन, मिठो।
होइन, एकदम सकिन्छ न।
बेलुका खाने बियर भन्दा पनि खानु चाहिँ सकिने रहेछ यो पनि। यस थोरै भए पनि अब यसले पुरा फलदायी गर्छ।
बियरले पैसा नाश गर्छ, स्वास्थ्य नाश गर्छ, यसले पैसा पनि बचायो, थोरैमै भयो, उता स्वास्थ्य पनि राम्रो बनायो।
अब भनेपछि बेलुका रुङ्नु पछाडि बिहानै आउनु
शरीरलाई पुरै क्लिन गर्छ, यसले सफाइ गर्छ, ब्लडलाई पुरै क्लिन।
अन्य पेय पदार्थभन्दा अति नै उत्कृष्ट।
ठिकै रहेछ।
अनि यस्तो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
यो कन्सेप्ट चाहिँ खास चाहिँ म आजभन्दा एकजना मान्छेसँग 8-9 वर्ष अगाडि नै जोडिएको थिएँ।
ल मैले स्वास्थ्य बनाएँ आज।
उहाँले काठमाडौँमा यो 3-4 वर्ष अगाडि नै जुन हाम्रो नाकाबन्दीभन्दा अगाडि होम डेलिभरी गर्नुहुन्छ, सम्भवतः काठमाडौँ उहाँले फर्स्ट टाइममै सुरु गर्नुभयो अरे। उहाँको प्रेरणाले गर्दाखेरि के हुन्छ त भनेर उहाँले बेच्ने ठाउँमा पनि गएर बुझेर त्यसको ट्रेनिङ लिएर स्पेसल ट्रेनिङ ल्याएको छौँ हामीले यो कुरा मेरो मिसेसले।
ए अँ,
र मान्छेलाई साँच्चै फाइदा गर्दो रहेछ, क्यान्सरका बिरामी लगायत ग्यास्ट्रिकका, सुगरका, प्रेसरकालाई।
एकदमै एकदमै।
र म यस्तो काम गर्न चाहन्छु, मैले दिएको चिजले अरूलाई पनि वास्तविक रूपमा केही काम गरोस् के, त्यो काम गर्नुको मजा मस्ती नै अर्कै हुन्छ भइरहेछ
हो, जे सेवा भइरहेछ अहिले, सेवा भयो भने पछि नाफा हुन्छ होइन?
होला। त्यही आशामा हामीले गरिरहेछौँ।
कसैको स्वास्थ्य बनाउनु त्यही हो नाफा होइन?
हो, त्यो जतिको ठुलो नाफा अरू के हुनसक्छ र?
त्योभन्दा ठुलो फाइदा के हो र? अरूको स्वास्थ्य बनाइदिनु जस्तो फाइदा।
फाइदा के छ
ल नयाँ कुर्सी लिएर आइयो, जमराको जुस खाएर आइयो, निकै शरीरमा यसले असर गर्दैछ। के कता कता के के असर भएको जस्तो महसुस भइरहेछ। आजको यस भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु र यस्तै यस्तै भिडियोको लागि फेरि फेरि आउने नै छु। र हजुरहरूको मायाले मेरो भिडियो पनि मेरो च्यानलमा पनि 1000 सब्सक्राइबर पुगिसकेको छ। त्यसमा एकदम हर्षित भएको छु र सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। Keep watching, sharing, thank you, have a nice day, bye bye, see you soon.